हुन्छ है, सबैलाई गुड मर्निङ, नमस्कार। मेरो नाम महेन्द्र सिंह, म लाभा हायर सेकेन्डरी स्कुलका शिक्षक है, अनि म म्याथमेटिक्स सब्जेक्ट पढाउने गर्दछु। र आज तपाईँको विषय है समक्षमा म यसरी अहिले जुन लकडाउन चलिरहेको छ अनि यसलाई है पालन गर्दै नानीहरू, धेरै नानीहरू आज हाम्रो नानीहरू आज पढाइदेखिको धेरै उनीहरू है एकदमै टाढो परिरहेको छन्, उनीहरू एकदमै अप्ठ्यारो स्थितिमा छन्, कतिवटा कुरा बुझेको छैनन्। र यी कुरालाई मध्यनजर राखेर आज हामी संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनद्वारा आज यसरी आयोजन गरेर म स्वयंलाई उहाँले आमन्त्रण गर्नुभएको कारणले गर्दाखेरि आज म तपाईँको समक्षमा हाम्रा सम्पूर्ण कालिम्पोङका जति पनि है प्रान्त प्रान्तमा रहेका नानीहरूलाई लिएर आज म तपाईँलाई म्याथमेटिक्सको है मेन्सुरेसन च्याप्टर 4 है म सुरु गर्न गइरहेको छु। अनि मेरो च्याप्टरको यहाँनिर है नाम यहाँनिर तपाईँले पाउनुहुन्छ। तपाईँको गणित प्रकाशन हामी जो माध्यमिक स्कुलमा हामी चलाउने गर्दछौँ बोर्डको बुक हो, अनि त्यो बोर्डको बुकको मुताबिक च्याप्टर 4 मेन्सुरेसन तपाईँले त्यहाँनिर पाउनुहुन्छ। रेक्टेङ्गुलर प्यारलल पाइप और क्युबोइड भनेर हामीले त्यहाँनिर एउटा मेन्सुरेसनको फर्स्ट च्याप्टर हामी पाउँछौँ। अनि त्यो च्याप्टरबाट हामी आज सुरु गर्न गइरहेको छौँ। अनि त्यसमा सबभन्दा फर्स्टमा चाहिँ हामीले यो च्याप्टरमा तपाईँले याद गर्नुपर्छ एउटा क्युबोइडको विषयलाई हामी छुन्छौँ। क्युबोइड भन्नुको मतलब तपाईँलाई म साधारण उदाहरण दिनु पर्दाखेरि चाहिँ एउटा म्याच बक्स अथवा एउटा सु बक्स है, म्याच बक्स या सु बक्स हामीले जे भन्दा पनि भयो, यो चाहिँ भयो तपाईँको क्युबोइडको इक्जाम्पल है। अनि जसमा चाहिँ हामीले कस्तो खालके आकार पाउँछौँ, डायग्राम कस्तो खालके पाउँछौँ हामीले भन्दाखेरि चाहिँ it seems like this. यो रेक्टेङ्गुलर प्यारलल पाइपमा चाहिँ तपाईँको लेन्थ, ब्रेथ र हाइट यसमा समावेश हुन्छ भने यो चाहिँ एउटा सपोज एउटा म्याच बक्स जस्तै। अनि यो च्याप्टरमा चाहिँ क्युबोइड मात्रै नभएर हामीले एउटा क्युबको विषयमा पनि यो च्याप्टरमा हामी पढ्न पर्छ है। अनि क्युब भन्नाले चाहिँ एउटा डाइस अथवा है रुबिक्स क्युब भने भन्छौँ हामी, जो नानीले खेलिबस्छ हामी है, त्यो डिफ्रेन्ट कलर्सको हामीले जुन चाहिँ घुमाएर एउटै कलर बनाउने गर्छ है, रुबिक्स क्युब पनि भन्छौँ अथवा हामी डाइसको पनि एउटा इक्जाम्पल हामी लिन सक्छौँ है। अनि म्याच बक्स र क्युबमा के भिन्नता छ? फर्स्ट कुरो हामीले यो च्याप्टर सुरु गर्नु भन्दाखेरि यसको यो विषयको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ है। यदि नानीहरूले चाहिँ यो दुईटाको कन्सेप्ट र यसको पिक्चर चाहिँ तपाईँको दिमागमा क्लियर हुन सक्छ भने है, क्लियर हुन सक्छ भने चाहिँ मजाले यसलाई तपाईँले बुझ्नु, कन्सेप्ट तपाईँको बेसिक कन्सेप्टलाई बुझ्नुभयो भने चाहिँ इन फर्दर तपाईँले कुनै पनि न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्दाखेरि तपाईँलाई कुनै असुविधा हुँदैन। अनि यहाँनिर म्याच बक्सको मैले तपाईँलाई एउटा उदाहरण दिएँ है। म्याच बक्सको उदाहरण दिँदाखेरि सपोज तपाईँले यहाँनिर देख्नु हुँदैछ एउटा म्याच बक्सको मानिलिनुहोस् एउटा रेक्टेङ्गल प्लेट छ अथवा एउटा पेपर छ, मानिलिनुहोस् एउटा रेक्टेङ्गल पेपर छ जसको लामो साइड हुन्छ र एकपट्टि चाहिँ छोटो साइड हुन्छ। अनि लामो साइडलाई चाहिँ हामी लेन्थ भनेर मेन्सुरेसनमा भन्छौँ भने त्यो छोटोपट्टिको जुन चाहिँ साइड छ that is known as breadth. अब यो लेन्थ र ब्रेथ भएको मानिलिनुहोस् तपाईँले एउटा यसलाई तपाईँले बुझ्नु सक्नुभएको छैन भने एउटा कमराको हामीले उदाहरण लिन सक्छौँ। एउटा कमरामा मानिलिनुहोस् तपाईँ जहाँनिर बसिरहनु भएको छ, तपाईँ बस्नुभएको कमरा चाहिँ एउटा दुईपट्टि चाहिँ साइड लामो छ अनि दुईपट्टिको साइड चाहिँ छोटो छ भने that type of room is known as rectangular room है। अनि त्यसको लामो साइडलाई चाहिँ हामी लेन्थ भन्छौँ भने छोटो साइडलाई चाहिँ हामी ब्रेथ भन्छौँ। अनि तपाईँले कमरामा राम्रोसँग निहाल्नुभयो भने तपाईँले यस्तो खालके आकार भएको एउटा चाहिँ तपाईँले उदाहरण लिन सक्नुहुन्छ, भुइँको फ्लोर, एउटा फ्लोर भयो तपाईँको, अनि एउटा तपाईँले यस्तै खालके आकार चाहिँ तपाईँले कहाँनिर पाउनुहुन्छ भन्दाखेरि सिलिङमा पाउनुहुन्छ है। फ्लोर र सिलिङमा चाहिँ तपाईँले यस्तो खालको आकार पाउनुहुन्छ भने तपाईँले दाहिनेपट्टि फर्किनुहोस्, तपाईँको एउटा भित्ता तपाईँले पाउनुहुन्छ है, एउटा भित्ता छ यहाँनिर। अनि यो भित्तालाई तपाईँले हेर्नुभयो भने चाहिँ यसमा पनि दुईटै प्रकारको तपाईँले यसो मानिलिनुहोस्, एउटा भित्ता यसरी छ, एउटा लामो छ, एउटा छोटो छ, तर भित्तामा चाहिँ के छ, यो चाहिँ भर्टिकल है, एकदमै ठाडो भित्ता हामी देख्ने गर्छौँ। फ्लोर चाहिँ तपाईँको भुइँमा लडेको हुन्छ, सुतिएको हुन्छ है। अनि भित्ता चाहिँ तपाईँको के हुन्छ, ठाडो हुन्छ। अनि भित्ता ठाडो हुँदाखेरि चाहिँ त्यहाँनिर हामी पाउँछौँ जुन चाहिँ लामो साइड छ, it's also known as length, त्यसलाई लम्बाइ अथवा लेन्थ भनिन्छ। अनि ठाडो जुन चाहिँ तपाईँले भर्टिकल जुन चाहिँ तपाईँको भित्ताको त्यो लाइन देख्नुहुँदैछ, that is known as height. अनि हाम्रो यस्तो खालको भित्ता तपाईँले हेर्नुभयो भने तपाईँको दाहिनेपट्टि त्यो खालको भित्ता छ भने तपाईँको देब्रेपट्टि पनि सेम एक्ज्याक्ट त्यही साइजको त्यही सेपमा तपाईँले देब्रेपट्टि पनि पाउनुहुन्छ। That means तपाईँले क्युबाइडको नक्सा, I am just trying to create what is cuboid है। क्युबाइड भनेको के हो यो कुरालाई बुझाउनुको लागि चाहिँ म तपाईँलाई यी एक्जाम्पल्सहरूको माध्यमद्वारा म तपाईँको त्यो अन्तस्करणमा म पस्न चाहन्छु है। अनि विशेष गरिकन मैले अघि तपाईँलाई जनाइदिइसकेको छु, भुइँ जुन चाहिँ तपाईँले भुइँमा हेर्नुहोस्, तपाईँले भुइँमा देख्नुहुन्छ लम्बाइ र चौडाइ है। भुइँको लामो साइडलाई चाहिँ हामी लेन्थ भन्छौँ अनि भुइँको छोटो साइडलाई चाहिँ हामी ब्रेथ भन्छौँ भने सिमिलरली यस्तै खालके भुइँ जस्तै तपाईँले भित्ता पाउनुहुन्छ दुईपट्टि, and the longest side is known as length and the shortest side which is vertical है, एकदमै ठाडो उभिएको, that is known as height. अनि यो भुइँ एउटा भुइँ भयो, एउटा सिलिङ भयो, दुईटा छ तपाईँको। सिमिलरली एक्ज्याक्टली यस्तै खालके डायग्राम हामीले तपाईँको एउटा राइटपट्टि पाउनुहुन्छ भने एउटा लेफ्टपट्टि पाउनुहुन्छ, that means त्यहाँ पनि दुइटै नै हामी पाउँछौँ। अनि अर्को तपाईँले पाउनुहुन्छ तपाईँको टाउकोपट्टि, मानिलिनुहोस् तपाईँ सुतिरहनु भएको छ, सम्झिनुहोस् है, तपाईँ सुतिरहनु भएको छ भने तपाईँको टाउकोपट्टिमा एउटा भित्ता छ। अनि त्यो भित्ता चाहिँ के छ तपाईँको भन्दाखेरि चाहिँ एउटा छोटो दौड छ र एउटा ठाडो दौड छ है। अनि जसलाई चाहिँ हामी भन्छौँ छोटो, जसलाई चाहिँ हामीले अघि नै मैले तपाईँलाई जनाइदिइसकेको छु, छोटोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ मानिलिनुहोस् यो चाहिँ भयो तपाईँको ब्रेथ, अनि यो ठाडो जुन चाहिँ तपाईँलाई मैले अघि नै जनाइदिइसकेको छु, that is a vertical line and it's known as height. So यस्तो खालको भित्ता पनि तपाईँले जम्मा कतिवटा पाउनुहुन्छ भन्दाखेरि यहाँ एउटा भयो तपाईँको टाउकोपट्टि एउटा भयो र तपाईँको खुट्टापट्टि एउटा भयो, जम्मा दुईवटा पाउँछौँ। That means हामीले भुइँ र सिलिङ दुईवटा पायौँ सेम साइड सेम सेपको, अनि एउटा राइट ह्यान्ड साइड र एउटा लेफ्ट ह्यान्ड साइडमा त्यही खालको हामी भित्ता पाउँदैछौँ, त्यो पनि दुईवटा पायौँ। अनि त्यसरी नै हामीले टाउकोपट्टि र खुट्टापट्टि पनि हामीले दुईवटा भित्ता पाएका छौँ, त्यो पनि दुईवटा छ। अनि यो दुई दुईवटा नक्सा जम्मा there are 6 figures here है। यहाँनिर छवटा नक्सालाई चाहिँ तपाईँले जोड्दै जोड्दै जानुभयो भने चाहिँ एउटा बक्सको आकारमा हामी यहाँ पाउँछौँ है। एन्ड that figure अथवा that close bounded figure is known as cuboid, अथवा यसलाई हामीले अर्को भाषामा रेक्टेङ्गुलर प्यारलल पाइप पनि हामी भन्न सक्छौँ। अनि यसरी चाहिँ हाम्रो रेक्टेङ्गुलर प्यारलल पाइप बनिन्छ भनेदेखिको तपाईँले बुझ्नुभयो the longest side, यो जुन चाहिँ लामो साइड तपाईँले देख्नुहुँदैछ that is length, अनि यो छोटो साइड तपाईँले यहाँनिर तेर्सो यहाँनिर देख्नुहुँदैछ that is breadth, अनि यो जुन चाहिँ ठाडो भर्टिकल, जुन चाहिँ भर्टिकल धर्का त्यो तपाईँले देख्नुहुँदैछ that is known as height. So rectangular यो जुन चाहिँ नक्सा देख्नुहुँदैछ that is known as cuboid, अनि रेक्टेङ्गुलर प्यारलल पाइपलाई चाहिँ यसरी बनाइएको छ है। अनि यसमा चाहिँ हामीले just we have to know that how many surfaces are there. मैले तपाईँलाई अघि नै भनिहालेको छु, तपाईँले कन्फ्युज हुनुभयो भने तपाईँको भित्तामा बसेर यो रुममा बसेर तपाईँले अड्कल काट्नुहोस्, एउटा जमिन र सिलिङ 2, राइटपट्टिको भित्ता र देब्रेपट्टिको भित्ता चारवटा, अनि टाउकोपट्टिको भित्ता र खुट्टापट्टिको भित्ता दुईवटा, जम्मा टोटल तपाईँको कति भयो 6 surface. So cuboid is composed of 6 surfaces, छवटा सर्फेसेसले चाहिँ एउटा क्युबाइड बनिन्छ है। अनि यो मुनिपट्टिको जुन चाहिँ भुइँ छ, भुइँको फर्मुला छ तपाईँको, भुइँको यो जुन चाहिँ भुइँ छ, यो भुइँमा तपाईँ उभिनुहोस् है, तपाईँ विद्यार्थीहरू भुइँमा उभिएर हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ ब्रेथ र लेन्थ। लेन्थ र ब्रेथ तपाईँले पाउनुहुन्छ भने चाहिँ, अनि यसको फर्मुला हामीले एरिया निकाल्नु पर्दाखेरि, एरिया रिजन भन्छौँ हामी है, यो एरियालाई निकाल्नु पर्दाखेरि चाहिँ just we have to multiply that length with breadth. So यो भुइँको फर्मुला चाहिँ के रहेछ भन्दाखेरि तपाईँले थाहा पाउनुभयो, लेन्थ इन्टु ब्रेथ। मानिलिनुहोस् म यहाँनिर तपाईँलाई छोटकरीमा बुझाउनु पऱ्यो भने floor plus ceiling, length into breadth. So कतिवटा छ तपाईँको? दुईवटा छ। So 2, 2 into length into breadth भुइँको भयो है, भुइँ र सिलिङको एरिया निस्कियो। अब now next हामी मुभ गरौँ towards the right hand wall and towards the left hand wall. अनि राइट दाहिनेपट्टिको भित्तालाई तपाईँले हेर्नुहोस्, मैले अघि तपाईँलाई मेन्सन गरिसकेको छु, लेन्थ छ अनि there is height. So exact यस्तै खालको भित्ता तपाईँले हामीले देब्रेपट्टि पनि पाउँछौँ। सो हामीले कमराको हामीले कल्पना गर्नु पऱ्यो, म कमरामा छु, एउटा रेक्टेङ्गुलर कमरामा छु भनेर त्यो हामीले कल्पना गरेर यो कुरालाई बुझ्नुपर्छ। अनि राइट वल र लेफ्ट वल, राइट वल र लेफ्ट वलमा चाहिँ तपाईँले दुईवटा पाउनुहुन्छ। There are two walls on your right and on your left side. So left र राइट वल चाहिँ तपाईँको लेन्थ र हाइटले बनिएको छ। So it will be length into height. यो चाहिँ भयो तपाईँको दुईपट्टिको भित्ता। अब टाउकोपट्टि फर्केको भित्ता र खुट्टापट्टि फर्केको भित्ता पनि दुईपट्टि छ। मानिलिनुहोस् हेड वल भनिदिउँ, तपाईँलाई बुझ्नुपर्नेमा हेड वल र लेग वल भनिदिउँ, खुट्टापट्टिको भित्ता त्यो पनि दुईवटा छ, दुईपट्टि दुईवटा भित्ता छ। अनि त्यो पनि के केले बनिएको छ भन्दाखेरि हामीले गौर गरेर हेर्नु पर्यो भने यहाँनिर तपाईँको हाइट हामीले देख्दैछौँ अनि अर्को हामीले के देख्दैछौँ, ब्रेथ देख्दैछौँ। अनि ब्रेथ र हाइट रहेछ। सो ब्रेथ इन्टु हाइट हामीले के पायौँ त भन्दाखेरि हामी बसेको कमराको समस्तको हामीले के पायौँ, एरिया पायौँ। अनि यो सबै एरियालाई यदि हामीले जोड्यौँ भने यो सबै एरियालाई तपाईँले जोड्नु सक्नुहुन्छ, 2 length into breadth plus 2 length into height plus 2 breadth into height. So सबै यो एरिया चाहिँ तपाईँको एक एकवटा भित्ताको जम्मै एरियालाई जोड्नुभयो भने समस्त यो रुमको तपाईँले एरिया पाउनुहुन्छ। And that whole surface area is known as total surface area of a cuboid. So now take out common 2. हामीले 2 2 2 हामी कमन निकाल्न सक्छौँ। अनि 2 कमन निकाल्दाखेरि हामीले पाउँछौँ यहाँबाट तपाईँले लेन्थ ब्रेथ प्लस यहाँबाट पाउँछौँ तपाईँले लेन्थ हाइट प्लस यहाँबाट पाउनुहुन्छ तपाईँले ब्रेथ इन्टु हाइट है। So we are getting what? A formula of total whole surface area of a cuboid. 2 into bracket within bracket length into breadth plus length into height plus breadth into height. यो चाहिँ भयो तपाईँको क्युबोइडको होल सर्फेसको फर्मुला है। अनि अब यही क्युबोइडको भोल्युमपट्टि हामी जाउँ। भोल्युम भनेको के हो त भन्दाखेरि मानिलिनुहोस् एउटा पेपर छ, that paper is made of length and breadth है। तपाईँको पेपर, एउटा पेपर चाहिँ छ, तपाईँको यसलाई लम्बाइ भन्नु सक्नुहुन्छ र यसलाई तपाईँले ब्रेथ भन्नु सक्नुहुन्छ। एउटा पेपर छ, यो पेपर तपाईँले थुप्रै पेपर ल्याउनुहोस्, एक एकवटा पेपरलाई यो पेपरको माथि तपाईँले राख्दै जानुहोस् है। जस्तो मानिलिनुहोस् मैले राखेँ अरे, यहाँ एउटा पेपर अर्को ल्याएर राखेँ, अर्को पेपर पनि मैले राखेँ, अर्को पेपर पनि मैले राख्दाखेरि चाहिँ हामीले भर्टिकल पोजिसनबाट हेर्दाखेरि मैले अर्को पेपर पनि थपेँ, पेपर थप्दै पेपर थप्दै पेपर थप्दै गएँ भने मैले के पाउँछु भन्दाखेरि एउटा पर्टिकुलर हाइट पाउँछु म, अलिक थाक भएको हुन्छ, there is some height and that is the height of that cuboid. So मुनिको बेस के छ? Length into breadth. हाम्रो बेसको भुइँको एरिया कति छ? Length into breadth. अनि त्यो लेन्थ इन्टु ब्रेथको एरिया चाहिँ कहाँसम्म एक्सटेन्ड भएर गएको छ भन्दाखेरि चाहिँ एच हाइटसम्म एक्सटेन्ड भएर गएको छ। सो what we get भन्दाखेरि चाहिँ volume of a cuboid equals to बेसको भुइँको area length into breadth, length into breadth चाहिँ यो भुइँको एरिया भयो। अनि त्यो एउटा पन्नाको लेन्थ इन्टु ब्रेथ एरिया भयो भने त्यो पन्ना चाहिँ हामीले थुपार्दै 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 हामीले कहाँसम्म लगेको छौँ भन्दाखेरि चाहिँ एच हाइटसम्म हामीले लगेको छौँ। सो यो लेन्थ इन्टु ब्रेथ चाहिँ हामीले एच हाइटसम्म लगेको छौँ भने चाहिँ that total mass is known as volume. So in this way volume of a cuboid can be derived with the help of a simple logic. यसरी हामीले भोल्युम पनि निकाल्नु सक्छौँ। अनि अब यहाँनिर रह्यो तपाईँलाई मैले एउटा कुरा बुझाउनु पर्छ। फर्स्ट अफ अल म तपाईँलाई क्युबोइडको सबै कुरो बुझाइदिइहाल्छु। Now let's move towards the length of a diagonal. अनि डायगोनल हामीलाई थाहा छ, डायगोनल भनेको के हो भन्दाखेरि चाहिँ मानिलिनुहोस् कमराको एउटा कुना, जसलाई चाहिँ क्युबोइडमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ भर्टेक्स भन्छौँ। कुना, कमराको कुना, जुन चाहिँ कमराको कुनालाई चाहिँ हामी भर्टेक्स भन्छौँ। एउटा मानिलिनुहोस् तपाईँलाई लम्बाइ नाप्नु लगायो कसैले, सबभन्दा एउटा कमरामा तपाईँ बसिरहनु भएको छ, सबभन्दा लामो लम्बाइ चाहिँ नापेर देखाउनुहोस् भन्यो भने तपाईँले के नाप्नुहुन्छ? तपाईँले ब्रेथ नाप्नुभयो भने ब्रेथभन्दा लामो त लम्बाइ छ है। तर तपाईँले एउटा कुनादेखिको अर्को कुनासम्म तपाईँले यसरी लम्बाइ नाप्नुभयो भने चाहिँ that will be the longest length of that particular cuboid. So हामीले यो कुनादेखिको यो कुनासम्म, यो कुनादेखिको यो कुनासम्म हामीले यसरी एउटा लाइन जोड्यौँ भने अपोजिट भर्टेक्स है, from one vertex to opposite vertex if we draw a line and that line is known as the diagonal of a cuboid है। अनि यसलाई चाहिँ डायगोनल अफ ए क्युबोइड भनिन्छ। अनि यसलाई चाहिँ हामीले यहाँनिर राम्रोसँग हेऱ्यौँ भने it will look like this. यो एउटा भर्टेक्सदेखिको मानिलिनुहोस्, यसको नाम म मानिलिनुहोस् ए छ, यो बी भयो, यो सी भयो, यो डी भयो, यहाँनिर ई छ, यो एफ भयो, यो जी भयो, यो आई भयो। मानिलिनुहोस् एउटा नाम दिएको छौँ हामीले। अनि from a vertex A to the next vertex, opposite vertex G, अनि एदेखिको जीसम्म कोरिएको धर्कालाई चाहिँ हामी डायगोनल भन्छौँ। अनि यो डायगोनल चाहिँ कसरी निकाल्न सक्छौँ, how we can derive the formula of a diagonal of a cuboid भन्दाखेरि चाहिँ यो डायगोनल चाहिँ यो मुनिको तपाईँको जुन चाहिँ तपाईँले हामीले देख्दैछौँ एउटा राइट एङ्गलको आकारमा हामी यहाँनिर तपाईँले देख्नुहुन्छ है, एउटा राइट एङ्गल यहाँनिर हामीले देख्दैछौँ, एउटा है राइट एङ्गलको आकारमा हामी यहाँ पाउँछौँ। अनि यहाँनिर चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ यो इन्क्लाइन्ड लाइन जसलाई चाहिँ हामी हाइपोटेन्युस भन्छौँ भने यो भर्टिकल लाइन जसलाई चाहिँ हामी पर्पेन्डिकुलर भन्छौँ, अनि यो जुन चाहिँ होरिजेन्टल लाइन छ that is known as base. And by the theorem of Pythagoras theorem है, we know that Pythagoras theorem जो हामीले क्लास 7तिर पनि हामी गर्छौँ, पाइथागोरस थ्योरमले के भन्छ त भन्दाखेरि चाहिँ h square equals to p square plus b square है, hypotenuse square equals to perpendicular square plus base square. यो चाहिँ भयो पाइथागोरस थ्योरम। अनि यसमा चाहिँ हामीले है यहाँनिर हामीले हाल्दै गयौँ भने चाहिँ what we can find भन्दाखेरि यहाँनिर बुझ्नुहुँदैछ नि है, डायगोनल चाहिँ हामीले निकाल्नु पर्दाखेरि चाहिँ यहाँनिर हामीले हाल्न सक्छौँ। तपाईँले यहाँनिर देख्नुहुँदैछ है, यहाँनिर तपाईँको लेन्थ छ है, मानिलिनुहोस् पर्टिकुलर फर एक्जाम्पल एबी मानिलिनुहोस् यसलाई लेन्थ है, अनि यो हाइट चाहिँ मानिलिनुहोस् तपाईँले बिएफ मानिलिनुहोस् है। अनि यहाँनिर एउटा इन्क्लाइन्ड हाइट कोरेको छ भने by using Pythagoras theorem we can derive what diagonal. किनकि डिटेल्समा मैले तपाईँलाई बुझाउँदाखेरि फेरि असुविधा हुन्छ है, सबैलाई मैले डिटेल्समा बुझाइबस्दाखेरि टाइम वेस्ट हुन्छ। त्यही कारण चाहिँ टपिकमा जानुभन्दा अगाडि चाहिँ डायगोनलको फर्मुला चाहिँ यो कन्सेप्टबाट बिल्डअप भएको, जस्ट तपाईँले यसलाई बुझ्नुको लागि है। So it's what length square plus base square plus height square. यसलाई हामी डिराइभ पनि गर्न सक्छौँ, बट अब यो सबै बुझाउँदाखेरि चाहिँ अब त्यो च्याप्टरलाई कभर गर्नुपर्छ, that's why अब डिटेल्समा जानु हामी सक्दैनौँ। त्यही कारण मैले अलिक टपिक मात्रै छुइराखेको छु। अनि यो चाहिँ भयो क्युबोइडको टोटल सर्फेस, क्युबोइडको भोल्युम कसरी निक्लिन्छ अनि क्युबोइडको डायगोनल कसरी निक्लेको बाई युजिङ this method बनाउने है, यो तरिकाले चाहिँ हामी डायगोनल निकाल्न सक्छौँ। Now next move towards हामी क्युबमा जाउँ है। अनि क्युब मैले अघि नै भनिहालेँ, क्युबको एक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ डाइस है, हामी रुबिक्स क्युब पनि भन्न सक्छौँ अथवा हामी डाइस पनि भन्न सक्छौँ हामी है। अनि डाइसलाई हामीले लियौँ भने हामीले हेर्दाखेरि चाहिँ क्युबोइडै हो, that's also a cuboid, त्यो पनि क्युबोइडै हो। तर त्यो चाहिँ कस्तो खालको क्युबोइड हो भन्दाखेरि चाहिँ जसको लेन्थ, ब्रेथ र हाइट चाहिँ के छ, इक्वल छ सबै लेन्थ ब्रेथ। हामी क्युबोइडमा चाहिँ के, what's the difference between cuboid and cube भन्दाखेरि चाहिँ क्युबोइडमा चाहिँ लेन्थ लामो हुन्छ, ब्रेथ लेन्थभन्दा अलिकति कम्ती हुन्छ, अनि लेन्थ र ब्रेथभन्दा हाइट कम्ती हुन्छ या त्योभन्दा बेसी हुनु पनि सक्छ। That type of diagram is known as cuboid है। अनि क्युबमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ there are three dimension, length, breadth and height, all the three dimension of that box they are equal. अनि सबै लेन्थ, ब्रेथ र हाइट बराबर छ भने चाहिँ त्यही क्युबोइडलाई नै चाहिँ हामी के भन्छौँ, क्युब भन्छौँ है। सो क्युबमा चाहिँ के हुँदो रहेछ बुझ्नुभयो तपाईँहरूले है। यो लेन्थ, यो जुन चाहिँ लेन्थ देख्नुहुँदैछ, यो ब्रेथ जुन चाहिँ देख्नुहुँदैछ अनि यो हाइट जुन चाहिँ देख्नुहुँदैछ, यो सबै लेन्थ, ब्रेथ र हाइट के हुन्छ, इक्वल हुन्छ। सो यो सबै इक्वल हुँदाखेरि चाहिँ यस्तो खालके फिगरलाई चाहिँ हामी के भन्न सक्छौँ, क्युब भन्नु सक्छौँ।
यो चाहिँ भयो क्युब। अब यसको उदाहरणमा हामी के भन्न सक्छौँ? डाइस अथवा यो रुबिक्स क्युब पनि भन्नु सक्छौँ। अनि अब यसको हामीले फेरि सेम अघिको जस्तै टोटल सर्फेस एरिया निकाल्नु पर्दाखेरि सपोज एउटा चारपाटे है, एउटा चारपाटे कमरामा बस्नुभएको छ तपाईँ, अनि त्यो कमराको भुइँ कस्तो छ? अब अघि चाहिँ कस्तो थियो? एउटा लामो थियो लम्बाइ, एउटा छोटो लम्बाइ थियो भने त्यसलाई चाहिँ लेन्थ र ब्रेथ भन्छौँ। अब चाहिँ हामी कस्तो खालको कमरामा छौँ भन्दाखेरि जसको लम्बाइ र चौडाइ चाहिँ के छ? इक्वल छ। सो यो मुनिको यो लम्बाइ चाहिँ मानिलिनुहोस्, मैले ए मानिलिएँ, यो ब्रेथलाई पनि मैले ए, किनकि अघि नै मैले repeatedly I told you that length and breadth of this figure is equal. Length, breadth र हाइट चाहिँ के छ? बराबर छ। अनि यो भुइँको फर्मुला, एरियाको फर्मुला के हो भन्दाखेरि चाहिँ लेन्थ इन्टु ब्रेथ। रेक्टेङ्गलमा भन्नु हो भने लेन्थ इन्टु ब्रेथ। अब यो नक्सामा चाहिँ हामी आएको छौँ स्क्वायर सेपमा छ, अनि स्क्वायर सेपमा चाहिँ लेन्थ र ब्रेथ इक्वल हुन्छ, that's why they are known as side. अनि लेन्थ र ब्रेथ नभनेर चाहिँ हामी क्युबको जुन चाहिँ सर्फेस छ भुइँको है, फ्लोर सर्फेस छ, त्यो सर्फेसको लेन्थलाई चाहिँ हामी लेन्थ नभनेर हामी we can represent it as side, हामी साइड भन्न सक्छौँ। अनि यो साइड र यो साइड इक्वल भएको कारणले गर्दाखेरि there is no length and there is no breadth in a square. So लेन्थको बदली हामी साइड भन्छौँ अनि ब्रेथको बदली पनि हामी के भन्छौँ? साइड भन्छौँ। So it is side into side, that means side square. भुइँको हामीले कति एरिया पायौँ? Side square. Similarly यो कतिवटा सर्फेस छ हामीले गर्न सक्छौँ? भुइँ अनि सिलिङ 2, राइट साइडको वाल र लेफ्ट साइडको वाल 2, that means, अनि हेड साइडको वाल र लेग साइडको wall, that means 6. So total there are 6 surfaces and all together हामी यो जम्मैको एरियालाई छवटाको यो सबैको एक एकवटा भित्ताको यसरी हामी एरियालाई जोड्दै जोड्दै गयौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ 6 साइड स्क्वायर। अनि यो जम्मै एरिया चाहिँ कसको भयो? छवटै भित्ताको एरिया भयो। अनि यो छवटा एरियाको फर्मुलालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ whole surface area of cube. यसरी चाहिँ हामीले 6 इन्टु साइड स्क्वायर अथवा you can represent S by A also. यदि तपाईँले डायग्राममा फिगरमा ए मान्नु भएको छ भने वेरस यो एसलाई रिमुभ गरेर you can replace it with by A also. So 6 side square, that means the whole surface area of a cube. हामीले क्युबको के पायौँ त? होल सर्फेस एरिया अथवा टोटल सर्फेस एरिया पनि हामी पाउँछौँ। अनि अर्को छ अब हामीले भोल्युम। सिमिलरली भोल्युम पनि अघिकै कुरा हो। भुइँ कस्तो छ? स्क्वायर सेपको, यहाँ ए छ, यहाँ ए छ भनेपछि A into A, A square. यो डल्लैको एरिया रिजन चाहिँ कति छ? ए स्क्वायर। अनि एउटा पेपर अर्को पेपरसँग खप्टिँदै खप्टिँदै हामीले यसरी थाक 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 राखेर हामीले कहाँसम्म थाक राखेको छौँ मानिलिनुहोस्, हाइट कति छ यसको? ए छ। एसम्म हामीले थाक गरेर राखेको छौँ भने भुइँको एरिया के भयो? ए स्क्वायर। एउटा पन्नाको मात्रै, एउटा पेपरको मात्रै एरिया ए स्क्वायर भयो भने त्यो पेपर चाहिँ हामीले कहाँसम्म थाक गरेर राखेको छौँ भन्दाखेरि चाहिँ हामीले कति हाइटसम्म राखेको छौँ? ए हाइटसम्म राखेको छौँ। ए हाइटसम्म हामीले त्यो पेपरलाई थाक गरेर राखेको छौँ। So all together we can write here A square into A, A को पावर 1 हुन्छ, that means law of इन्डिसेसको मुताबिक 2 र 1 power power we can add where when the base are equal. So add गर्दाखेरि we will get what? A cube अथवा साइड क्युब। अनि यसरी चाहिँ हामीले एउटा क्युबको भोल्युम निकाल्नु सक्छौँ है। Similarly with the help of this diagonal formula we can write what? Diagonal of a cube, we can write it root side, 3 root side. So यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ? एउटा क्युबको अनि एउटा क्युबोइडको हामीले फर्मुला निकाल्नु सक्छौँ। अब यो फर्मुला हामीले बुझ्यौँ कसरी आएको थियौँ है, यो कसरी यो फर्मुला डिराइभ भएको, यो फर्मुला बुझ्यो। र म एउटा सिम्पल एउटा समलाई यसको म बुझाउन चाहन्छु है। म एउटा सिम्पल सम कसरी चाहिँ यसलाई हामीले सपोज मानिलिनुहोस् म आफै एउटा क्वेसन बनाएँ, length, breadth and height of a room are, मानिलिनुहोस् एउटा जस्ट एउटा सिम्पल इक्जाम्पल मात्रै, 6 meter, 4 meter and 2 meter respectively है। यसको फाइन्ड टोटल सर्फेस एरिया है। लेन्थ, ब्रेथ र हाइट एउटा कमराको दिएको छ है। लेन्थ दिएको छ, ब्रेथ दिएको छ अनि हाइट दिएको छ। टोटल सर्फेस एरिया निकाल भन्दैछ है। अनि हामीलाई थाहा छ एउटा रुम चाहिँ कस्तो कुन आकारमा छ, यहाँनिर हामीले कसरी चाल पाउँछौँ? यदि क्वेसनमा दिएको छ लेन्थ, ब्रेथ र हाइट, यदि तिनवटा डाइमेन्सन मेन्सन गरिएको छ भने, लेन्थ, ब्रेथ र हाइट तिनवटा डाइमेन्सन मेन्सन गरिएको छ भने we can identify this one is cuboid। किन अघि नै मैले भनिहालेँ, क्युबमा चाहिँ के हुन्छ? क्युबमा चाहिँ सबै साइड इक्वल हुन्छ, तर क्युबोइडमा चाहिँ के हुन्छ? लेन्थ, ब्रेथ र हाइट अनइक्वल हुन्छ है। अनि सो फ्रम this है necessary information we can know that length and breadth and height are there, so this one is from cuboid है। अनि हामीले टोटल सर्फेस एरिया निकाल भन्दैछ। अनि टोटल सर्फेस एरिया हामीले अघि नै डिराइभ गरिसकेका छौँ है। टोटल सर्फेस एरिया हामीले डिराइभ गरिसकेका छौँ। के छ भन्दाखेरि चाहिँ 2 length into breadth plus breadth into height plus height into length। हामीले अघि नै डिराइभ गरिसकेका छौँ है क्युबोइडको चाहिँ। किनकि हामीले सबभन्दा फर्स्टमा चाहिँ क्वेसन पढेर के को क्वेसन हो त्यो बुझ्नु पर्यो। अनि क्वेसन पढेर हामीले चाल पायौँ लेन्थ, ब्रेथ र हाइट छ, they are unequal। So हामीले यहाँबाट चाल पाउन सक्यौँ कि यो चाहिँ कसको प्रब्लम रहेछ? क्युबोइडको प्रब्लम रहेछ। सो हामीले क्युबोइडको प्रब्लम याद भइसकेपछि अघि नै हामीले फर्मुला याद हेरिसकेका छौँ। टोटल सर्फेस एरियाको ठाउँमा हामीले के गर्न सक्छौँ? लेन्थको ठाउँमा हामीले सबभन्दा longest, that one is considered as length है। अनि सो 6 चाहिँ के रहेछ हाम्रो? लेन्थ रहेछ है। अनि 4 चाहिँ के रहेछ? 6 भन्दा यो 4 अलिकति सानो छ, that we can consider as breadth है। अनि सबभन्दा सानो लेन्थ कुन चाहिँ छ? 2 meter, and that can be considered as height। So यसलाई जस्ट फर्मुलामा हामीले इम्प्लिमेन्ट गर्नु सक्यौँ भने लेन्थको ठाउँमा 6 अनि लेन्थ इन्टु ब्रेथ हो, सो 6 इन्टु ब्रेथको ठाउँमा 4 प्लस ब्रेथको ठाउँमा हामी 4 हाल्न सक्छौँ, इन्टु हाइटको ठाउँमा हामी 2 हाल्न सक्छौँ, अनि हाइटको ठाउँमा 2 इन्टु लेन्थको ठाउँमा 6 हाल्न सक्छौँ। सो यसलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। 6 4 जा 24, 4 2 जा 8, 6 2 जा 12 है। जस्ट यसलाई मल्टिप्लाई गरेर हामीले यहाँसम्म पायौँ है। अब यसलाई हामीले एडअप गर्नु पर्यो। एड गर्दाखेरि just you can add it है, 20, 30, 40, 44। अनि डिस्ट्रिब्युटिभ लले अथवा है एसोसिएटिभ लले पनि भन्छ, you can multiply it है। अनि मल्टिप्लाई गर्दाखेरि चाहिँ यो 2ले 4लाई गरिदिनुहोस्, यो फेरि 2ले अगेन रिपिट यो 4लाई गर्दाखेरि कति हुन्छ? 4 2 जा 8, 4 2 जा 8, सो 88। अनि टोटल सर्फेस एरिया चाहिँ हामीले कति पायौँ? 88 पायौँ। अनि यहाँनिर कुन चाहिँ युनिट युज गरेको छ भन्दाखेरि मिटर युज गरेको छ भने चाहिँ, सो यहाँनिर सबै डाइमेन्सन युज भएको छ नि त होइन, यहाँनिर सबै डाइमेन्सन युज भएको छ। अनि यहाँनिर प्रडक्ट गर्दाखेरि हामीले कस कसको प्रडक्ट गरेको छौँ? लेन्थ र ब्रेथको गरेको छौँ। यहाँनिर ब्रेथ र हाइटको गरेको छौँ भने चाहिँ meter into meter meter square, यहाँ पनि meter into meter meter square, यहाँ पनि meter into meter meter square। So two डाइमेन्सनलाई चाहिँ इन्टु गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मिटर स्क्वायर आउँछ। र यसरी चाहिँ हामीले त्यो फर्मुलालाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। अनि फर्दर कुनै पनि प्रब्लम्समा पनि हामीले यही कन्सेप्टलाई लिएर हामी यसलाई फलोअप गर्न सक्छौँ।
Good morning. I am Anu Bhujel from Pranami Balika Vidya Mandir. अनि अहिले यो लकडाउनको घडीमा सबैजना हाम्रो स्टुडेन्ट्सहरू, विशेष गरी क्लास 10 नेक्स्ट इयर माध्यमिक दिने नानीहरूलाई धेरै नै मार्का परिरहेको कारणले गर्दाखेरि हाम्रो यो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले एउटा जमर्को कसेर यसरी घरमै बसेर पनि नानीहरूले अनलाइन क्लासेसहरूको द्वारा केही फाइदा उठाओस् भनेर यहाँ आजदेखि सुरु भइरहेको छ क्लासेसहरू। र म जियोग्राफी पढाउँछु र आज मेरो टपिक छ the second chapter of the subject, that is atmosphere. First we have to know what is atmosphere or definition of an atmosphere. हाम्रो पृथ्वीलाई हावाले घेरेको छ र यो हावाको लेयरलाई चाहिँ भन्छ atmosphere. The earth is surrounded by the layer of air which is known as Earth's atmosphere.
र यो एटमोस्फियरले हाम्रो पृथ्वीलाई ब्ल्याङ्केटले जस्तो घेरेर राखेको छ, जसको कारणले गर्दा अरू प्लानेटहरूभन्दा हाम्रो पृथ्वी भिन्नै छ। यो एटमोस्फियरको कारणले गर्दा नै हाम्रो पृथ्वीमा चाहिँ लाइफ छ। र यो एटमोस्फियरलाई चाहिँ हाम्रो पृथ्वीको ग्राभिटेसनल फोर्सले, ग्राभिटेसनल पुलले यो स्पेसमा होल्ड गरिरहेको छ। र यो एटमोस्फियर चाहिँ सी लेभलमा चाहिँ के छ, यो एटमोस्फियर डेन्स हुन्छ, बाक्लो हुन्छ। तर हामी जति समुद्री तहदेखि माथि उठ्दै जान्छौँ त्यति यो हावाको परत छ त्यो चाहिँ पतला पतला हुँदै जान्छ। So the earth is surrounded by the layer of air and this layer of air is known as Earth's atmosphere. अब यो एटमोस्फियर केसले बनिएको छ, यसको कम्पोजिसन चाहिँ के छ? Composition of an atmosphere. अब यो च्याप्टर एकदमै लामो च्याप्टर छ जसलाई म पार्ट पार्ट गरेर तिमीहरूलाई पढाउनेछु। फर्स्ट हामी एटमोस्फियरको कम्पोजिसन अनि डिफ्रेन्ट लेयर्स अफ एटमोस्फियर पढ्नेछौँ। त्यहाँदेखि टेम्परेचर अफ अर्थ's एटमोस्फियर, त्यहाँदेखि फेरि pressure belts and planetary winds अनि प्रेसिपिटेसन, त्यसपछि क्लाइमेटिक रिजन्स। र यसलाई पाँच भाग भाग गरेर हामी पढ्नेछौँ। र कम्पोजिसन, हाम्रो यो एटमोस्फियर चाहिँ केसले बनिएको छ भन्दाखेरि तिनवटा तत्त्वहरूले यो बनिएको छ। Three elements are there. एउटा चाहिँ हो ग्यासेस, अर्को छ water vapour and the third one is dust particles. अब यो तिनवटा कम्पोजिसन हामी एक एकवटा अलग्गै पढ्नेछौँ। Like gases, air is a mixture of gases. Air is a mixture of gases. र यो हाम्रो एटमोस्फियरमा कुन कुन इम्पोर्टेन्ट ग्यासेसहरू छ त्यो हामी पाई चार्टको सहायताले बुझाउन सक्छौँ। The most important gas present in the atmosphere is nitrogen. Important gas is nitrogen, जसको मात्रा एकदमै बेसी छ। That is 78% of the air is made up of nitrogen. हाम्रो एटमोस्फियरमा 78% चाहिँ नाइट्रोजन छ। र यो नाइट्रोजन चाहिँ हामी ह्युमन बिइङले डाइरेक्टली हामी यसलाई युज गर्दैनौँ, तर with the help of plants, leguminous प्लान्ट्सहरूले चाहिँ यो नाइट्रोजनलाई चाहिँ माटोको मलिलोपन, फर्टिलिटी अफ the soil बढाउनमा सहायता गर्छ। And second important gas is oxygen. र यसको मात्रा चाहिँ अक्सिजन चाहिँ हाम्रो 21%, नाइट्रोजन 78%, अक्सिजन चाहिँ 21% of the atmosphere is oxygen. And oxygen is very important for life. हामी अक्सिजन इन्हेल गरेर नै बाँच्छौँ हामी एनिमल्सहरू, ह्युमन बिइङहरू। र अक्सिजनले हामीहरूलाई लाइफ पनि दिन्छ, साथसाथै अक्सिजन पानी पर्दाखेरि पानीसँग मिसिएर ढुङ्गाहरू कुहाउनु अथवा वेदरिङ अफ the रकमा पनि यसले सहायता गर्छ। अर्को छ अदर ग्यासेस। अदर ग्यासेसको चाहिँ छ 1%। यो 1% चाहिँ के छ? Other gases. र यो ग्यासेसहरूको पनि आफ्नो आफ्नो फङ्सन्सहरू छ। यो अदर ग्यासेसहरूमा चाहिँ आउँछ neon, xenon, krypton, Helium, carbon dioxide, hydrogen. जसमध्ये यो कार्बन डाइअक्साइड चाहिँ इम्पोर्टेन्ट ग्यास हो। यो हामीले सास फेर्दाखेरि फ्याँकेको कार्बन डाइअक्साइड चाहिँ प्लान्ट्सहरूले फोटोसिन्थेसिसको प्रोसेसद्वारा चलाएर हामीलाई अक्सिजन दिने गर्छ र यो कार्बन डाइअक्साइडले चाहिँ हाम्रो अर्थको टेम्परेचरलाई रेगुलेट पनि गर्ने काम गर्छ। So these are all about the different gases present in the atmosphere. Next we have water vapor. Water vapor is the second element present in the atmosphere. अब यो वाटर भेपरको काम चाहिँ बाफका कणहरू जुन चाहिँ हामीले भिजिबल आँखाले चाहिँ देख्न सक्दैनौँ तर हावामा हुन्छ। यो बाफको कणहरूले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ क्लाउड बनिनमा सहायता गर्छ। It helps in the formation of clouds. जसको फलस्वरूप हामीले डिफ्रेन्ट फर्म्स अफ प्रेसिपिटेसनको डिफ्रेन्ट फर्म्सहरू हामीले भिन्न भिन्दै जग्गाहरूमा पाउने गर्छौँ। लाइक रेन, पानी, वर्षाको पानी भयो, फग, ड्यू, स्नो, यस्ता प्रेसिपिटेसनहरू हामीले with the help of water vapor पाउने गर्छौँ। And the third element is dust particles. धुलोको कणहरू पनि एटमोस्फियरमा पाइन्छ, जसको पनि आफ्नो एउटा छुट्टै मुख्यता छ, यसको आफ्नै इम्पोर्टेन्स छ। यो धुलोको कणहरूले, डस्ट पार्टिकल्सहरूले पनि जुन यो वाटर भेपर कन्डेन्स हुँदाखेरि न्युक्लिय को एक्ट गरेर न्युक्ली जस्तो भएर यो वाटर भेपरहरूलाई कन्डेन्स हुनमा अथवा बादल बनिनमा यसले सहायता गर्छ। It also helps in the formation of clouds. एउटा चाहिँ हो क्लाउड बनिनमा अनि अल्टिमेटली प्रेसिपिटेसन वर्षाहरूमा यसले सहायता गर्छ। अर्को चाहिँ हो यसले टेम्परेचर इन्क्रिज गर्नमा पनि यसले सहायता गर्छ। अनि अर्को मुख्य काम के हो भन्दाखेरि it acts as a reflector. It acts as a reflector के भन्दाखेरि डस्ट पार्टिकल्सहरूको कारणले गर्दा नै हामीले आकाश चाहिँ निलो देख्न सकेका हौँ। साथसाथै बिहान सूर्य उदय हुँदा, सनराइज हुँदा अथवा सनसेट हुँदा जुन घाम पहेँलो देखिन्छ त्यो पनि यो डस्ट पार्टिकल्सहरूको कारणले गर्दा नै हो। So these are all about the composition of atmosphere. Now we will move to the next topic, that is the layers of atmosphere. यो एटमोस्फियरको परतहरू, लेयरहरू चाहिँ विशेष गरी दुई प्रकारले विभाजन गरिएको छ। एउटा चाहिँ हो on the basis of its composition, कम्पोजिसनको आधारमा चाहिँ एटमोस्फियरलाई दुईवटा लेयरमा विभाजन गरिएको छ। एउटा चाहिँ हो there are two layers, एउटा चाहिँ हो होमोस्फियर And heterosphere. Homosphere and heterosphere. Homosphere, homo भन्नाले नै एकै प्रकारको, यो जुन लेयर छ एटमोस्फियरको अप टु 100 किलोमिटर्स चाहिँ जुन अघिको जुन कम्पोजिसन थियो different gases, dust particles, water भेपर्सहरू, त्यो चाहिँ यो 100 किलोमिटर्ससम्म चाहिँ त्यसको कम्पोजिसन चाहिँ त्यही रहन्छ। त्यसले गर्दा त्यो लेयरलाई चाहिँ भन्छ होमोस्फियर। तर 100 मिटर्सदेखि माथि जाँदाखेरि चाहिँ अरू जुन ग्यासेसहरू छ यो ग्यासेसहरूको एक एकवटा परत बनिन्छ, एउटा एक एकवटा लेयर बनिन्छ। अप टु 200 किलोमिटर चाहिँ ओन्ली नाइट्रोजनको, that is atomic नाइट्रोजनको मात्रै के बनिन्छ, लेयर बनिन्छ। त्यहाँदेखि माथि फेरि ओन्ली अटोमिक अक्सिजनको, त्यसमाथि फेरि ओन्ली हिलियमको मात्रै लेयर हुन्छ। अनि सबभन्दा माथि चाहिँ बनिन्छ हाइड्रोजनको, र यो लेयर्सहरूलाई चाहिँ भनिन्छ हेटेरोस्फियर। यो चाहिँ on the basis of chemical composition. अर्को प्रकारले पनि एटमोस्फियरको लेयर्सहरूलाई डिभाइड गर्न सकिन्छ, क्लासिफाई गर्न सकिन्छ। That is on the basis of temperature, on the basis of difference in temperature. On the basis of difference in temperature, there are different layers. The first one is troposphere, then stratosphere, third one is mesosphere, then thermosphere, or यसलाई आयोनोस्फियर पनि भनिन्छ, and the fifth one is exosphere. र यो हो on the basis of difference in temperature, layers of atmosphere. We'll discuss it one by one. The lowermost layer, the first layer of the Earth's atmosphere is known as thermosphere. This thermosphere extends up to 16 kilometer. Thermosphere चाहिँ Earth surface देखि 16 kilometers सम्म extend भएको छ। र यो thermosphere चाहिँ, the troposphere चाहिँ, not thermosphere, troposphere, tropo भनेको नै चेन्ज। र यो लेयरमा चाहिँ विशेष गरी मौसममा हुने परिवर्तनहरू, चेन्जेसहरू, क्लाइमेटिक चेन्जेसहरू चाहिँ यो ट्रोपोस्फियरमा हुन्छ। त्यसैले गर्दा यसलाई चाहिँ ट्रोपोस्फियर भनिएको हो। क्लाइमेटिक चेन्जेसहरू occurs in this layer. र यो लेयर चाहिँ अर्थ सर्फेसको नजिकमा चाहिँ यो बाक्लो छ भने जति हामी माथि जाँदै जान्छौँ यो पत्ला हुँदै जान्छ। र यो लेयरमा चाहिँ जति हामी अघि भनिएको छ यो चाहिँ on the basis of difference in temperature, जति हामी उकालो जाँदै जान्छौँ टेम्परेचर त्यति घट्दै जान्छ। सी लेभलदेखि हामी जति उकालो जान्छौँ टेम्परेचर चाहिँ घटेर जान्छ। That is at the rate of 6.4 degree centigrade for every 1000 meter ascent. हामी 1000 मिटर माथि उठ्ने बित्तिकै टेम्परेचर चाहिँ -6.4 डिग्री सेल्सियस हुन्छ। यसलाई चाहिँ भन्छ नर्मल ल्याप्स रेट। नानीहरूले याद गर्नुपर्ने इम्पोर्टेन्ट, कोही बेला सर्ट क्वेसन्सहरूतिर पनि आउन सक्छ, what is normal lapse rate? यो चाहिँ हो decrease in temperature at the rate of 6.4 degree for every 1000 meter ascent. र यो हामी यो ट्रोपोस्फियरमा यस्तो खालके हुन्छ र जति माथि गयो टेम्परेचर कम्ती कम्ती हुँदै जान्छ। र यसको अप्पर लिमिट जहाँनिर चाहिँ यो ट्रोपोस्फियर चाहिँ सकिन्छ त्यसलाई चाहिँ भन्छ tropopause. Upper limit of the troposphere is called tropopause. अनि यहाँनिर चाहिँ टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यसले गर्दा the fast moving jet streams, air current जुन चाहिँ हुन्छ त्यो चाहिँ प्रायः जस्तो यो ट्रोपोपजमा पाइने गर्छ। The second layer is stratosphere, which extends up to 50 kilometers. 50 किलोमिटरसम्म चाहिँ यो स्ट्राटोस्फियर चाहिँ यो लेयर चाहिँ 50 किलोमिटरसम्म छ। र यहाँनिर चाहिँ टेम्परेचर 20 किलोमिटरसम्म चाहिँ घटेको हुन्छ भने आफ्टर 20 किलोमिटर चाहिँ यो टेम्परेचर बढेको हुन्छ। Important significance of this layer is there is a layer of ozone. यहाँ बिचमा स्ट्राटोस्फियरको बिचमा चाहिँ के छ? ओजोन लेयर छ। के छ अरे? Ozone layer. यो ओजोन लेयर भएको कारणले गर्दाखेरि नै हाम्रो पृथ्वीमा जुन घामबाट आउने हार्मफुल अल्ट्राभायोलेट रेज छ त्यो चाहिँ यो ओजोन लेयरले चाहिँ रोकेर राख्छ अनि फिल्टर गरेर कम्ती मात्रामा मात्रै हाम्रो पृथ्वीमा आइपुग्छ र अरू चाहिँ फर्केर स्पेसमा नै जाने गर्छ। र यो ओजोन लेयर भएको कारणले गर्दा नै हाम्रो पृथ्वीमा चाहिँ लाइफ चाहिँ पोसिबल भएको हो। र यो ओजोन लेयरको माथि चाहिँ टेम्परेचर चाहिँ बढ्दै जान्छ किनभने यसले चाहिँ पुरा हिट अब्जर्भ गर्छ। So this is the second layer of the atmosphere. अनि यसको अपरमोस्ट बाउन्ड्री is यो लेयरै पछि एउटा ब्रेक जस्तो छ जुन चाहिँ दुईटा लेयरको ट्रान्जिसन जस्तो बिचको भाग छ, त्यसलाई चाहिँ भन्छ पज। अनि यो चाहिँ भयो स्ट्राटो पज। अनि third layer is mesosphere. Mesosphere extends up to 80 kilometer. मेसोस्फियरमा फेरि टेम्परेचर ग्रेजुअली डिक्रिजेस, टेम्परेचर चाहिँ घटेर जान्छ। तल्लो भागमा चाहिँ अलिक बेसी नै हुन्छ, तर जति हामी माथि जाँदै जान्छौँ त्यति यो टेम्परेचर चाहिँ घटेर जान्छ। अनि main important significance of this mesosphere is जब यो उल्काहरू मेटियोर्सहरू बन्छ जुन स्पेसबाट झर्ने गर्छ त्यो चाहिँ यो मेसोस्फियरमा नै के हुन्छ, डेस्ट्रोय भएर जान्छ अनि त्यसलाई चाहिँ अर्थमा झर्नदेखि चाहिँ यो लेयर बचाएर राख्छ। अनि यसको अप्पर लिमिटलाई भनिन्छ mesopause. Third layer is the fourth layer of the atmosphere is thermosphere.
Thermosphere or ionosphere. र यो थर्मोस्फियर अर आयोनोस्फियर चाहिँ यो लेयरमा चाहिँ इलेक्ट्रिकली चार्ज्ड आयन्सहरू हुन्छ, जसको कारणले गर्दा हाम्रो पृथ्वीबाट पठाइएको जुन रेडियो वेभ्सहरू हुन्छ त्यसलाई चाहिँ यसले रोकेर it reflects back to the earth, जसको कारणले गर्दा रेडियो कम्युनिकेसनहरू भयो, सेटेलाइट कम्युनिकेसनहरू त्यो चाहिँ सजिलो भएर जान्छ। And the last one is exosphere. Exosphere. It is the last layer of the atmosphere. र यहाँदेखि चाहिँ उता चाहिँ म्याग्नेटिक फिल्डहरू, जसलाई म्याग्नेटोस्फियर पनि भनिन्छ, अनि यहाँदेखि उता चाहिँ यो चाहिँ स्पेससँग मर्ज भएर जान्छ। So these are all about the different layers of the atmosphere. र यसमा अघि हामीले एउटा ओजोन लेयर, स्ट्राटोस्फियरमा एउटा ओजोन लेयर हुन्छ भनेर अघि हामीले पढ्यौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट लेयर हो हाम्रो पृथ्वीलाई बचाएर राख्नु अथवा हाम्रो लाइफलाई बचाएर राख्नुमा यो ओजोन लेयरको इम्पोर्टेन्स पनि छ। अनि यो चाहिँ अहिले घडी चाहिँ के भइरहेको छ, डिप्लिट भइरहेको छ। यसको importance and depletion. Ozone layer जुन चाहिँ it extends up to from 12 kilometer to 35 kilometer सम्म चाहिँ यो एक्सटेन्ड भएको छ। र यो ओजोन लेयरले चाहिँ हाम्रो पृथ्वीलाई एउटा छाता, अम्ब्रेलाको काम गरेको छ। It is also known as the protective shield, जसले चाहिँ हाम्रो पृथ्वीलाई चाहिँ घामको अल्ट्राभायोलेट रेजबाट यसले हामीलाई बचाएर राखेको छ। हार्मफुल अल्ट्राभायोलेट रेजलाई बाट चाहिँ जुन घामको हार्मफुल अल्ट्राभायोलेट रेज आउँछ त्यसलाई चाहिँ युभी रेलाई चाहिँ यसले के गरेको छ, बचाएर राखेको छ। र यसलाई हामी हाम्रो छाता, जसरी हामी छाता ओढ्दाखेरि बाहिरको घामले हामीलाई पोल्दैन अथवा पानीले हामी भिज्दैनौँ, त्यसरी नै पृथ्वीलाई चाहिँ यो ओजोन लेयरले प्रोटेक्ट गरेर राखेको छ। र यो ओजोन लेयर चाहिँ अहिले चाहिँ डिप्लिट हुँदै गइरहेको छ, यो पतला पतला हुँदै गइरहेको छ। त्यसको मुख्य कारणहरू चाहिँ एउटा चाहिँ नेचुरल प्रोसेसद्वारा अनि अर्को चाहिँ ह्युमन एक्टिभिटिजद्वारा, ह्युमन एक्टिभिटिज अथवा यसलाई हामी एन्थ्रोपोजेनिक प्रोसेसेस पनि भन्न सक्छौँ। नेचुरल एजेन्टद्वारा चाहिँ जुन हाम्रो एटमोस्फियरमा भएको नाइट्रोजन छ त्यसलाई चाहिँ नाइट्रस अक्साइडमा परिणत गरेर फोटोकेमिकल रियाक्सन्सहरूद्वारा चाहिँ यो ओजोन लेयरलाई पतला बनाइरहेको छ। तर यो नेचुरल प्रोसेस चाहिँ एकदमै कम्ती मात्रै छ भने अहिले घडी चाहिँ हाम्रो यो ह्युमन एक्टिभिटिजले गर्दाखेरि चाहिँ यो ओजोन लेयर बेसी मात्रामै डिप्लिट भइरहेको छ, पतला भइरहेको छ। विशेष गरी हामीले घरमा चलाउने इलेक्ट्रोनिक डिभाइसेसहरू लाइक रेफ्रिजरेटर्स, एयर कन्डिसनर्स अनि स्प्रे can डिस्पेन्सर्सहरू, योहरू चलाउँदाखेरि चाहिँ एउटा हार्मफुल केमिकल अथवा ग्यास चाहिँ हाम्रो एटमोस्फियरमा जान्छ, जसलाई हामी ग्रिन हाउस ग्यास पनि भन्न सक्छौँ, CFCs भनिन्छ, क्लोरोफेरोकार्बन। र यसको मात्रा बढ्नाले गर्दा साथसाथै अटोमोबाइल्सहरू, गाडी घोडाहरू कुदाउनाले गर्दा पनि कार्बन डाइअक्साइडको मात्रा हाम्रो एटमोस्फियरमा बढेर जान्छ, जसले यो ओजोन लेयरलाई चाहिँ पतला बनाइरहेको छ। साथसाथै जग्गा जग्गामा त यसमा प्वालहरू पनि देखा परिसकेको छ, होल, ओजोन होल भनिन्छ जसलाई। विशेष गरी आर्टिक अनि एन्टार्क्टिक रिजन्सको माथितिर हामीले ओजोन होल पनि देख्न थालेका छौँ। र यो ओजोन लेयर डिप्लिट हुनाले चाहिँ के हुन्छ, यसले हाम्रो पृथ्वीमा के असर पार्छ भन्दाखेरि चाहिँ ओजोन लेयर डिप्लिट हुँदाखेरि चाहिँ एउटा चाहिँ राइज इन टेम्परेचर, तापक्रम बढेर जान्छ, सबैतिर नै टेम्परेचर बढेर जान्छ, जुन चाहिँ अहिले हामी एक्सपिरियन्स गरिरहेका छौँ, संसारैभरि टेम्परेचर बढिरहेको छ अथवा ग्लोबल वार्मिङ। यो म तिमीहरूलाई डिटेलमा अर्को क्लासमा फेरि पढाउने छु। ग्लोबल वार्मिङ, संसारैभरि टेम्परेचर बढिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ के भइरहेछ, जुन हाम्रो ग्लेसियर्सहरू छ अथवा जुन पोलर आइस क्याप्सहरू छ त्यो चाहिँ मेल्ट भइरहेछ। Melting of polar ice caps and glaciers. Consequently यो आइस क्याप्स, ग्लेसियर्सहरू मेल्ट हुँदाखेरि चाहिँ नदीहरूमा पानी बढिरहेको छ अनि त्यो नदीहरू अन्तमा समुद्रमा पुग्छ, जसले गर्दा समुद्री तट पनि बढिरहेको छ, राइज इन सी लेभल। अब यो सी लेभल बढ्नाले गर्दाखेरि चाहिँ फेरि के भइरहेको छ, जुन त्यो किनाराको जग्गाहरू छ, कोस्टल रिजन्सहरू छ, त्यो पनि डुबिरहेको छ, सबमर्जेन्स अफ कोस्टल रिजन। अनि अल्टिमेटली यो सबै हुनाले गर्दाखेरि चाहिँ धेरैवटा अर्ग्यानिजम्सहरू मरिरहेको छ, तिनीहरू एक्सटिङ्क्ट भइरहेको छ, जसले गर्दा हाम्रो होल इकोसिस्टम नै के भएर जान्छ, imbalance in ecosystem. So these are the effects of ozone layer depletion. र आजको लागि यति नै, म नेक्स्ट क्लासमा फेरि कन्टिन्यू गर्ने छु। Thank you.
नमस्कार दर्शकवृन्द, म सुरजमणि प्रधान, शिक्षक कन्या स्कुल कालिम्पोङबाट। यो अनलाइन एजुकेसन प्रोग्राम जो आजदेखि कालिम्पोङमा प्रारम्भ भइरहेछ, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनलाई विशेष विशेष धन्यवाद हामी दिन चाहन्छौँ। त्यसरी नै हेडमास्टर्स एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट, साथै कालिम्पोङ टेलिभिजन अनि मनी ट्रस्टलाई पनि मुरी मुरी धन्यवाद। यो विशेष कार्यक्रम लिएर हामी आएका छौँ। र म सुरजमणि प्रधान आज तपाईँहरू अघि लाइफ साइन्सको एउटा विषय लिएर आएको छु। र आज लाइफ साइन्सको विषयमा I have come with control and coordination in living organisms. यो फर्स्ट च्याप्टर कति स्कुलले तपाईँहरूले सायद सुरु मात्रै हामीले गरेको थियौँ, यो पेन्डेमिकले गर्दा त्यो अब यथावत हुन सकेन। र यदि तपाईँ घरबाट हेर्नु हुँदैछ भने सायद will be able to do justice. र control and coordination in living organisms. अब यहाँ कतिवटा विषयहरू यहाँ आउँछ, जस्तै सेन्सिटिभिटी, संवेदनशीलता भन्छौँ, त्यो यसमा त्यो मिल्दैन, तर पनि सेन्सिटिभिटी, स्टिमुलस, यसको प्लुरल हो तपाईँको स्टिमुलाई, र त्यसपछि response. So first we will see in a living community, जुन चाहिँ एउटा साधारण परिवेशमा हामीले देख्छौँ प्लान्ट्स एन्ड एनिमल्स निरन्तर रूपमा इन्टरेक्ट भइरहेको हुन्छ र निरन्तर रूपमा त्यहाँनिर चेन्जेस पनि, परिवर्तन पनि त्यहाँ भइरहेको हुन्छ।
र लिभिङ अर्गनिजम्सले चाहिँ मोस्टली अहिले हामी यहाँ कुरा गर्दैछौँ, प्लान्ट्सले चाहिँ they able to detect the changes, जुन चेन्जेस पर्यावरणमा हुँदैछ र फलस्वरूप त्यो चेन्ज डिटेक्ट गरेपछि रियाक्सन अथवा रेस्पोन्स जुन चाहिँ त्यो हुन्छ, त्यसलाई हामी सेन्सिटिभिटी भन्छौँ। The ability of the organisms to detect changes and bring about a response, त्यो चाहिँ भयो तपाईँको सेन्सिटिभिटी। अब स्टिमुलसले गर्दा चाहिँ के हुन्छ भने रेस्पोन्स आउँछ, जस्तै चेन्ज इन वेदर कन्डिसन्स, जस्तै गरम भयो, टेम्परेचर अलिक हाई भयो, टेम्परेचर अलिक तापमान अलिक घट्यो भन्ने पनि त्यस्तो केही प्रतिक्रिया भनौँ प्लान्ट्समा अथवा लिभिङ अर्गनिजम्समा हामी देख्न सक्छौँ। र मोस्टली कुनै पनि पर्यावरण क्षेत्र हामीले लियो भने प्लान्ट्स अनि एनिमल्स निरन्तर रूपमा उहाँहरूले पनि डिटेक्ट गर्ने कोसिस गरिरहेको हुन्छ कि के परिवर्तनहरू त्यो परिवेशमा भयो, त्यही अनुसारै प्रतिक्रिया उहाँहरूले जनाउँछन्। र डिटेक्सन अफ चेन्जेस यो अब प्लान्ट्स र एनिमल्सले कसरी गर्छ, कुनै पनि परिवेशमा, कुनै पनि पर्यावरणको क्षेत्रमा हामीले हेऱ्यौँ भने अनुकूल अनि प्रतिकूल, फेभरेबल एन्ड अनफेभरेबल चेन्जेस भइ नै रहेको हुन्छ र त्यो प्लान्ट्सले इमिडिएटली डिटेक्ट गरेपछि रेस्पोन्स आउँछ। र स्टिमुलस, अघि प्लुरल हामी भन्यौँ स्टिमुलाई, र यो डिटेक्सन भएपछि सम चेन्जेस are favourable, अनुकूल वातावरण त्यहाँ सृजना हुन्छ। र अर्को प्रतिकूल चिजहरूमा हामी देख्न सक्छौँ अनफेभरेबल कन्डिसन्सहरू पनि। र त्यो एउटा जिज्ञासाको विषय हुनसक्छ, like why plants can also detect the changes, किनभने प्लान्ट्समा त नर्भस सिस्टम हुँदैन नि त है, एनिमल्समा मात्रै नर्भस सिस्टम भएको कारणले गर्दा ब्रेन र स्पाइनल कर्डको कुरा आउँछ यसमा, तुरन्त हामीले त्यहाँनिर रेस्पोन्स देखाउँछौँ। तर यो प्लान्ट्समा चाहिँ के छ भने विशेष गर्दा हर्मोन्सको कारणले गर्दा चाहिँ they able to detect changes. र मुभमेन्ट र लोकोमोसनको पनि कुरा यहाँ आउँछ। जस्तै प्लान्ट्समा हामीले if you look around, प्रायः जस्तो प्लान्ट्सहरू जो हायर प्लान्ट्स हुन्छ, हायर अर्गनिजम्स भन्छौँ, त्यसमा हामीले मुभमेन्ट टोटली देख्दैनौँ, तर भित्रभित्र मुभमेन्ट भइरहेको हुन्छ। जस्तो roots are moving towards the source of light है, त्यो पनि एउटा मुभमेन्टै भयो। The suit system अथवा जसलाई स्टेम सिस्टम छ, stem is moving or tilting or bending towards the direction of light, प्रकाशपट्टि नै त्यो ढल्केको हुन्छ। तर त्यो हामीले डाइरेक्टली देख्दैनौँ, तर भित्रभित्र त्यो कामहरू भइरहेको हुन्छ र हर्मोन्सको ठुलो भूमिका छ। र पछि हामीले जब ट्रपिक मुभमेन्टहरू हेर्छौँ, त्यसमा auxin hormone plays an important role. र डिटेक्सन भएपछि, रेस्पोन्स आएपछि the plant is able to survive. Basically जे जति हुँदैछ नियन्त्रणको कुरा यहाँ गर्दैछ, कन्ट्रोल र कोअर्डिनेसन। र प्लान्ट्सले त्यो डिटेक्ट गरेपछि चाहिँ they are able to survive properly. यहाँ अब अघि कुरा आयो मुभमेन्ट एन्ड लोकोमोसन, कम्प्लिट म लेख्दिनँ। सो मुभमेन्ट भन्दा अब नानीहरूलाई थाहा छ, it could just be a movement, just एउटा तपाईँको अङ्ग मात्रै हल्लियो अथवा त्यो कम्प्लिट यो ठाउँदेखि अर्को ठाउँ सरुवा भएन। जुन चाहिँ लोकोमोसनमा चाहिँ the entire animal अथवा त्यो plant, it moves from one position to the other, change of पोजिसनलाई चाहिँ हामी भन्छौँ लोकोमोसन। मुभमेन्ट प्रायः जस्तो अब हामीले यो हायर प्लान्ट्समा देखिरहेको हो, प्लान्ट लिफ मुभमेन्ट्सहरू भइरहेको छ, रुट मुभमेन्टहरू देख्छौँ। लोकोमोसन प्लान्ट्समा ठ्याक्कै हुँदैन भन्नु मिल्दैन। विशेष दुईवटा एनिमल्सको यहाँ सम्झना आउँछ मलाई, क्लामिडोमोनास अनि भल्भक्स, जो एल्जी ग्रुपको हो, लेउ प्रजातिको यो चिजहरू हो, उनीहरूले लोकोमोसन गर्छन्। प्लान्ट्स भए तापनि they move from one place to the other, very slow of course. र प्लान्टको जुन चाहिँ हामीले मुभमेन्टको कुरा गऱ्यौँ, त्यो भिन्नता लोकोमोसनमा कस्तो छ भने 99%ै अब लोकोमोसन हुँदैन प्लान्ट्समा, तर दुईवटा अघि हामीले एक्सेप्सनल केसेसहरू छ, क्लामिडोमोनास अनि भल्भक्स। So they move very slowly. त्यो मुभमेन्टलाई हामी भन्छौँ, त्यो लोकोमोसनलाई भन्छौँ फ्ल्याजेलर लोकोमोसन, किनभने त्यो लोकोमोटरी अर्गन अफ क्लामिडोमोनास र भल्भक्स चाहिँ फ्लजेला हो। So it moves very slowly. अब यहाँ प्रश्न आउँछ भने, what is the difference in movement shown by plants and animals? प्लान्ट्समा एकदमै लो खालको मुभमेन्ट, त्यो प्रायः हामी देख्दैनौँ, स्लो रेट, ऱ्यापिड मुभमेन्ट हुँदैन, त्यसलाई भन्छ टर्गर मुभमेन्ट पनि भन्छ। अहिले कुरा त्यहाँ आउँछ टर्गर प्रेसरको। तर एनिमल्समा we C कम्प्लिट मुभमेन्ट भन्नु, most of the animals can move from one place to the other र त्यही नै भयो तपाईँको लोकोमोसन। र जुन यहाँ अलिकति प्लान्ट्सको पढाउँदैछौँ तर पनि एनिमल्स बिचमा गाभिन्छ। जस्तै यो ग्रुप अफ एनिमल्स सेडेन्टरी अथवा सेसाइल भन्छ। So sedentary or sessile group of animals चाहिँ कस्तो हो भने they are attached to a substratum, कुनै चिजमा उहाँहरू टालिएको छ, त्यसो गर्दा they are not able to move from one place to the other. जस्तै इक्जाम्पलको रूपमा स्पन्जेस, यो पर्छ तपाईँको क्लास 6 7को नानीले बुझ्छ, फाइलम पोरिफेराको एउटा ग्रुप हो स्पन्जेस। र अर्को छ कोरल है। सो कोरल तपाईँलाई याद छ, अहिले अस्ट्रेलियामा ग्रेट ब्यारियर रिफ अहिले समाचारमा त्यो हालैमा ब्लिचिङ भन्छ त्यसलाई, कोरल ब्लिचिङ, जसमा चाहिँ यो कोरल भनेको त्यसको एउटा युनिटलाई चाहिँ पलिप भन्छ र थुप्रै पलिप मिलेर चाहिँ कोरल रिफ बन्छ। The great barrier रिफ अस्ट्रेलियामा त्यो कम्प्लिटली डिस्ट्रोय भइसकेको छ हाम्रै ताण्डवले गर्दाखेरि, कोरल ब्लिचिङ भन्छ है। सो कोरल्सहरूमा पनि हामीले देख्छौँ they do not move र एउटा फिक्स छ एउटै ठाउँमा छ, त्यस्तोलाई भन्छ सेडेन्टरी अथवा सेसाइल ग्रुप अफ अर्गनिजम्स। र अघि मुभमेन्ट र लोकोमोसनको माध्यमिकमा अब यो डिफ्रेन्सेस आउँछ अथवा डेफिनेसन पनि आउँछ। र जुन चाहिँ हामीले पढाउने कार्यक्रम गर्दैछौँ, पढाउनु साथसाथै what is important from माध्यमिक पोइन्ट अफ भ्यू, लास्टमा गएर त अब स्कोर गर्नै पऱ्यो होइन, तपाईँलाई त्यो सायद याद छ होला। सो ग्रुप ए हुन्छ 15 मार्क्सको एमसिक्यू मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ। सो त्यो कसरी गर्नुपर्छ होइन, त्यसरी त्यो कुराहरू यहाँनिर थपिँदै जान्छ। र movement in plants and animals, तर लोकोमोसनको कुरा गर्दा चाहिँ 99% of the plants will not move, एउटै ठाउँमा बस्छ। तर एक्सेप्सन्स के हो तपाईँको क्लामिडोमोनास एन्ड भोल्भक्स। क्लामिडोमोनास र भोल्भक्स, एकछिन डिस्टर्ब नहोस्, क्लामिडोमोनास र भोल्भक्स। र सेडेन्टरी र सेसाइलको पनि कुरा गऱ्यौँ। र प्लान्ट रेस्पोन्सेस अघि हामीले भनिहाल्यौँ, it is एकछिन त्यो छोड्दैन। सो प्लान्ट रेस्पोन्सेस जुन चाहिँ छ it is very very slow, किनभने plants do not have the central nervous system, brain र स्पाइनल कर्ड छैन होइन। त्यसो गर्दा जति पनि निर्भर छ तपाईँको हर्मोन्समाथि अनि स्टिमुलाई अथवा स्टिमुलसमाथि चाहिँ निर्भर छ प्लान्टको मुभमेन्टमा चाहिँ। र नियन्त्रण जुन चाहिँ कन्ट्रोल कोअर्डिनेसन कस्तो प्रकारले हुन्छ तपाईँहरूले त्यो बुझ्दै जानुहुन्छ। र सेन्सिटिभिटी अब बुझ्नुलाई चाहिँ किन सर्टन प्लान्ट्स are sensitive भनौँ, तपाईँले जस्तै एउटा बुहारी झार है, अब यहाँ पाहाडमा त बुहारी झार भन्छौँ, Mimosa pudica, touch me not plant अथवा लजावती पनि भन्छ होइन। सो त्यसमा if you C, र अर्को प्लान्ट पनि एउटा छ डेस्मोडियम गाइरन्स भन्छ त्यसलाई, इन्डियन टेलिग्राफ प्लान्ट हो त्यो। र फेरि यहाँनिर नानीले याद गर्नु पऱ्यो, जहिले पनि यो साइन्टिफिक नाम लेख्दा जेनसको नाम चाहिँ क्यापिटलबाट हुनुपर्छ र स्पिसिसको नाम चाहिँ it has to start with a small letter, दुईवटा क्यापिटलमा that is रङ है। सो त्यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो। So Desmodium gyrum, Indian telegraph plant. So Mimosa pudica बुहारी झारलाई तपाईँले if you just touch it के हुन्छ, it will ड्रुप, त्यो पत्ताहरू खुम्चिन्छ भनौँ न होइन। त्यो किन हुन्छ भन्दाखेरि चाहिँ त्यो मिमोसा प्लान्टको लिफलेट जुन चाहिँ छ त्यसको बेसमा तपाईँले लिफलेटको बेसमा हेर्नुभयो एउटा अलिकति स्वलन स्ट्रक्चर पाउँछ, पल्भनस भन्छ त्यसलाई। सो यो पल्भनस नर्मल कन्डिसनमा चाहिँ it is filled with water, पानीले भरिएको हुन्छ। त्यसो गर्दा फेरि त्यहाँनिर अघि कुरा गर्दैथ्यौँ हामीले टर्गर प्रेसर, यो टर्गर प्रेसरको कारणले गर्दा नै प्लान्ट्स are intact, healthy हुनु र नर्मल फङ्सन्सहरू उहाँले गर्नु सम्भव चाहिँ केले गर्दा हो भने if the turgidity or turgor pressure is maintain. भन्नुको अर्थ सेलभित्र पानी छ है, त्यसो गर्दाखेरि फ्लुइड कन्सिस्टेन्सी त्यहाँ भएको हुन्छ। पछि तपाईँले पढेको होला हाइपोटोनिक सल्युसन, हाइपोटोनिक आइसोटोनिक सल्युसनहरू, त्यो विषय पछि छ, अस्मोसिस, डिफ्युजन इत्यादि इत्यादि। सो यो टर्गर प्रेसरमा चाहिँ चेन्ज आउँछ। So when we touch the leaf of mimosa, लजावतीको पत्ता हामी टक्क छुँदा चाहिँ के हुन्छ भने त्यो पल्भनस जुन चाहिँ पार्ट छ, स्वलन पार्ट हो at the end of the leaflet, त्यसमा चाहिँ टर्गर प्रेसरमा चेन्जेस आउँछ। टर्गर प्रेसर भन्नुको मतलब चाहिँ पल्भनसबाट त्यो water will come out And move into the intercellular spaces. यो कुरा बुझ्नुहोस् है। सो तपाईँले छुने बित्तिकै जुन चाहिँ पल्भिनस एरिया छ त्यहाँबाट चाहिँ water molecules will enter into the intercellular spaces. भन्नुको अर्थ पल्भिनस अथवा त्यो लिफलेटमा अब पानी छैन नि त, so liquid is not there. त्यसो गर्दा अभियसली के भयो तपाईँको खुम्च्यो, ड्रुप भन्छ त्यो, that is त्यो चाहिँ साइन्टिफिक एक्सप्लेनेसन भयो क्लास 10लाई। फेरि तपाईँहरूको भाषामा नै हामी बुझाउने कोसिस गर्दैछौँ। क्लास 10 भनेको एकदम यो हाम्रो यो शैक्षिक यात्रामा सानो क्लासै हो, त्यसो गर्दा भाषा पनि सरलै हुन्छ। र डेस्मोडियम गाइरेन्समा पनि वी सी यसलाई डान्सिङ प्लान्ट पनि भन्छ है, किनभने नृत्य गरे जस्तो यसले leaves will move up and down. र त्यो प्रक्रियामा यसले के छ भने दिउँसो मात्रै हुन्छ यो, when the light is there र फोटोसिन्थेसिस भइरहेको बेलामा चाहिँ हामी देख्छौँ। र एट the night, night टाइममा चाहिँ it will droop, Desmodium gyrans, the Indian telegraph plant. कुरा बुझ्नुभयो? यहाँ भन्छ, यसलाई भन्छ मुभमेन्ट अफ भेरिएसन। यो चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ movement of variation. So movement of भेरिएसनले गर्दा चाहिँ टर्गो प्रेसर रिभर्स डिरेक्सनमा जान्छ। रिभर्स टर्गो प्रेसर भएको कारणले गर्दाखेरि अप एन्ड डाउन त्यो लिभ्समा के भयो, टर्गो प्रेसर अलिकति भेरी भयो नि त, चेन्ज भयो। त्यसो गर्दाखेरि you will see as if the leaves are dancing. यो चाहिँ भयो first examples of plants to understand sensitivity in plants. अब यो क्षेत्रमा एउटा अब्बल दर्जाका वैज्ञानिकको नाम हामी यहाँ लिन्छौँ, आचार्य जगदीश चन्द्र बोस, जो दार्जिलिङको इतिहाससँग पनि नजिकबाट जोडिएको छ, त्यो पछि तपाईँ आफै पत्ता लगाउनुहोस्। दार्जिलिङसँग पनि जोडिएका व्यक्ति हुन् है। सो उहाँले चाहिँ संसारको अथवा भारतीय विज्ञान क्षेत्रमा अब्बल दर्जाका वैज्ञानिक उहाँ हुनुहुन्थ्यो, बायोफिजिसिस्ट हुनुहुन्थ्यो। रेडियो आविष्कार गर्ने, माइक्रो अप्टिक्सहरूको कुरा उहाँले गरे र उहाँले पनि अनुसन्धान गरे के बुझ्नलाई भन्दाखेरि चाहिँ सेन्सिटिभिटी इन प्लान्ट्स चाहिँ के कसो रहेछ भने प्रथममा अध्ययन गर्ने, अनुसन्धान गर्ने श्रेय चाहिँ हामी आचार्य जगदीश चन्द्र बोसलाई दिन्छौँ। र उहाँले एउटा यस्तो यन्त्रको आविष्कार गरे, crescograph. He invented an instrument which was called crescograph. So क्रेस्कोग्राफले चाहिँ के गर्यो भने जति पनि प्लान्ट टिस्युजमा मुभमेन्टहरू हुन्छ नि, सो मुभमेन्ट हाम्रो यो नेकेड आइजले देख्नु सम्भव छैन। सो क्रेस्कोग्राफले चाहिँ के गर्यो भने त्यो प्लान्टको टिस्यु मोसनलाई चाहिँ 10,000 टाइम्स म्याग्निफाई गर्यो। एउटा सानो यस्तो छ भने 10,000 टाइम्स हो भने बुझिहाल्नुभयो। सो त्यसो गर्दा चाहिँ उहाँको अनुसन्धान भए पश्चात चाहिँ हामी राम्रो प्रकारले योपालि 2020मा माध्यमिकमा क्वेसन आएको छ फिल the ब्ल्याङ्क्समा, जेसी बोसले ड्यास अफ the thing भन्दा आन्सर हुन्थ्यो सेन्सिटिभिटी। सो सेन्सिटिभिटी उहाँले बुझाए र अन्तमा गएर के निक्ल्यो भयो, इन्फरेन्स चाहिँ के भयो भन्दाखेरि प्लान्ट्स, यो अलिकति विवादको विषय पनि छ, कन्ट्रोभर्सी अहिले पनि चलिरहेको छ। बोसले भन्यो कि प्लान्ट्स can detect happiness, प्लान्ट्सले स्नेह बुझ्छ, माया बुझ्छ, प्लान्ट्स can feel pain है। त्यो चाहिँ कुरा उहाँले राखे र अहिले पनि यो क्षेत्रमा नम्बर 1 जब पनि सेन्सिटिभिटी इन प्लान्ट्सको कुरा गर्छु जेसी बोसको नाम हाम्रो अघि आउँछ। र यो याद गर्नु पऱ्यो, क्रेस्कोग्राफ माध्यमिकमा आउनु सक्छ, हु इन्भेन्टेड the crescograph गर्दा आचार्य जगदीश चन्द्र बोसको नाम चाहिँ त्यहाँ लिनु पऱ्यो तपाईँहरूले। अब अलिकति र यसलाई अलिक अगाडि बढाउँदै जाँदाखेरि सो अहिलेसम्म एकछिन झट्ट बुझ्दाखेरि हामी के पढ्दैछौँ भने control and coordination living organisms, special reference to plants. एनिमल्सभन्दा तुरन्त रेस्पोन्स भइहाल्छ, त्यो बुझ्नु सजिलो छ। त प्लान्ट्समा चाहिँ किन भयो भन्दा अघि कारणहरू बुझायो र sedentary, sessile, sensitivity, stimulus response जस्तो कुराहरू आयो र कसरी मुभमेन्ट र locomotion in plants and animals चाहिँ भिन्दै भिन्दै हुन्छ है। र मोटामोटी यो अलिकति एक मिनटको types of movement in plants, type of movements अब तिनवटा हामीले यहाँ देख्छौँ। एउटा ट्याक्टाइल मुभमेन्ट अथवा ट्याक्सिजम पनि भन्छ यसलाई।
ट्रपिक मुभमेन्ट अथवा ट्रपिजम, अर्को नास्टिजम अथवा नास्टिक मुभमेन्ट, छिटो छिटो भनिदिन्छु। सो ट्याक्टिक मुभमेन्ट, अब दुईवटा मुभमेन्ट यहाँ हामीले देख्नुपर्छ है। यो हो तपाईँको, it is the induced movement of locomotion भनेको त्यो सिँगै प्लान्ट्स अथवा animals, they will move from one place to the other. जस्तै क्लामिडोमोनास भयो अथवा Volvox, they swim very slowly towards the source of the light. So त्यही कारणले फोटोट्याक्टिक भनेको क्लामिडोमोनास र भल्भक्सको उदाहरण। सो लाइटले गर्दा उनीहरू टेम्परेचरले पनि उनीहरूलाई असर पार्छ अथवा केमिकल्सले पनि। त्यो भयो तपाईँको ट्याक्टिक। अब ट्रपिक मुभमेन्ट पनि त्यस्तै हो, तर यो अर्कै छ, इन्ड्युस मुभमेन्ट अफ कर्वेचर भन्छ। यसमा चाहिँ प्लान्टको पार्ट्सहरू, अङ्गहरू अलिकति हल्लिन्छ मात्रै, डिरेक्सन मात्रै चेन्ज हुन्छ। जस्तै if you keep a potted plant यो, केही दिनपछि सुट सिस्टम यतापट्टि लाइटपट्टि ढल्किन्छ नि त है। त्यो भयो तपाईँको ट्रपिक। यसमा चाहिँ दिशा अथवा डिरेक्सन इम्पोर्टेन्ट हुन्छ, towards or away from the source of the stimulus. Phototropic movement, जस्तै रुट्सहरू जति पनि के हो, नेगेटिभली फोटोट्रपिक, किन अवे फ्रम लाइट। माथिको भाग shoot system will grow towards the source of light, towards the direction of light, त्यो भयो तपाईँको पोजिटिभली फोटोट्रपिक। र लिभ्सहरू जो 90 degrees to the source of light, transversely phototropic, त्यो भयो तपाईँको ट्रपिक मुभमेन्ट। र त्यसमा पनि फोटोट्रपिक आयो, अर्को आयो ग्राभिटीको, roots positively towards the force of gravity, त्यसलाई भन्छ पोजिटिभली जियोट्रपिक। सुट सिस्टम मात्रै छ, अगेन्स्ट ग्राभिटी हुन्छ नेगेटिभली, र ल्याटरल ब्रान्चेस र लिभ्सहरू 90 डिग्रिज टु, त्यसलाई भन्छ ट्रान्सभर्सली। सो तिन प्रकारको त्यो भइहाल्यो। र नेक्स्ट नास्टिक, अब यहाँ चाहिँ हुन्छ तपाईँको डिरेक्सनसँग मतलब छैन, कहाँबाट आउँदैछ यताबाट, सोर्सेस त त्यही हो, तर यहाँ चाहिँ इन्टेन्सिटी, कति चकिलो अथवा कति मधुरो, कति हाई टेम्परेचर अथवा कति low temperature, bright light, low light. जस्तो नास्टिक मुभमेन्टमा फर्स्टमा हो फोटोनास्टिक मुभमेन्ट, जस्तो वाटर लिली, सनफ्लावर, यो जब पप्पी प्लान्टहरू, फ्लावर्सहरू भयो, they will move towards the, अब के हुन्छ मर्निङमा चाहिँ they will open up. So त्यही कारण त्यो भयो तपाईँको पोजिटिभली फोटोनास्टिक। मर्निङमा चाहिँ ओपन हुन्छ, इभिनिङमा जब मधुरो हुन्छ, लाइटको प्रकाशको स्रोत मधुरो हुन्छ, त्यति बेला they will close. र अर्को तपाईँको थर्मोनास्टिक, यो चाहिँ टेम्परेचरको भेरिएसनमा, तापमानको हाई हुँदा लो हुँदा के हुन्छ। जस्तै ट्युलिप फ्लावर छ, हाई टेम्परेचर हुँदा it will open up, low temperature हुँदा it will close. त्यो भयो तपाईँको फोटोनास्टिक। अर्को केमोनास्टिक, रासायनिक केमिकल्सले गर्दा पनि चेन्जेसहरू हामीले त्यहाँनिर रेस्पोन्स देख्छौँ प्लान्ट्समा। जस्तो सनड्यू, जति पनि इन्सेक्टिभोरस इन्सेक्ट्सहरू छ, त्यसमा अलिकति केमिकलसँग सम्पर्क आयो भने त्यहाँनिर सम रेस्पोन्स देखाउँछ सनड्यू प्लान्ट। र लास्टमा छ सिस्मोनास्टिक, त्यो चाहिँ टच हो, सम्पर्क, फिजिकल कन्ट्याक्ट, हल्लिनु होइन, त्यस्तो हुँदाखेरि के हुन्छ तपाईँको सिस्मोनास्टिक। त्यो हो फेरि अघिकै यही हो, मिमोसा प्युडिसामा चाहिँ त्यो चाहिँ कस्तो मुभमेन्ट हो भन्दाखेरि सिस्मोनास्टिक। र लास्टको चाहिँ छ तपाईँको निक्टिनास्टिक, जसमा चाहिँ लाइट र टेम्परेचर सँगसँगै काम गरेको हुन्छ। र त्यसो गर्दा यस प्रकारले चाहिँ अब हामीले देख्छौँ के अरे sensitivity in plants in particular. र यो कुरा चाहिँ याद गर्नु पर्यो कि प्लान्ट्समा नर्भस सिस्टम छैन, तर पनि यो किसिमले चाहिँ नियन्त्रण प्लान्ट्समा हामीले देख्न सक्छौँ, control and coordination in living organisms. मोटामोटी अब यो अन्तमा आइपुग्यो हामी। र अघि मैले भनिहालेँ, लास्टमा गएर यो माध्यमिकमा कसरी गर्ने भन्दाखेरि एमसिक्यू 15 मार्क्सको हुन्छ होइन। सो कुन चाहिँ चोइस एबिसिडीबाट तपाईँले एउटा छान्नुभयो 15वटा। त्यसै नम्बर 2मा 1 मार्क्सहरूको हुन्छ, फिल इन ब्ल्याङ्क 6वटा 5वटा गर्नु पऱ्यो, ट्रु एन्ड फल्स 6वटामा 5वटा गर्नु पऱ्यो, म्याच the कलम 6वटामा 5वटा, त्यसरी वान वर्डहरू 8वटामा 6वटा गर्नुपर्छ। त्यसपछि नम्बर 3को हो तपाईँको यो 2-2 मार्क्सको हो, 17वटामा 12वटा तपाईँले एटेम्प गर्नुपर्छ, 12 2 24। र लास्टको चाहिँ 6वटा गर्नुपर्छ तपाईँले एसे टाइप, जसमा नक्सा पनि बनाउनु आउँछ, तर जो साइटलेस स्टुडेन्ट्सहरू हुन्छ उहाँहरूले नक्सा बनाउनु परेन, उहाँहरूले त खालि अब लेख्नु मात्रै पर्छ। र सायद बेसी समय पनि तपाईँहरूको लिनु चाहन्न, 30 मिनट जस्तो काफी नै हो। जे जति जानेको छ, हाम्रो पनि मानसिक स्थिति अलिक डिस्टर्बै छ, तर पनि विद्यार्थीवर्गको निम्ति हामी आएका छौँ र आशा राख्छौँ कि यो लेसन आज लाभदायकै भयो होला तपाईँहरूलाई। Thank you.